काठमाडौं टावरको विवाद अहिले उत्कर्षमा छ। यो टावर निर्माण गर्ने नक्सा पासको विवाद बढ्दै गएपछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई काठमाडौं महानगरपालिका छिर्न रोक लगाइएको छ। सुरुमा गत पुस 5 गते उनलाई मेयर बालेन शाहको सचिवालयले 7 दिन बिदामा बस्न भनेको थियो। त्यसपछि कार्यालय जान खोज्दा उनको कार्यकक्षमा ताला लगाइदिएपछि गुरागाई महानगर जान सकेका छैनन्। त्यही बीचमा महानगरले सामान्य प्रशासन कार्यालयलाई अर्का प्रमुख प्रशासकीय अधिकृत पठाइदिन पत्राचार गर्यो। मन्त्रालयले यो विवादबारे स्पष्ट नभएसम्म नपठाउने भन्यो। 2 महिनादेखि काठमाडौं महानगरपालिका कार्यालयले कायम कायम प्रमुख प्रशासकीय अधिकृतका भरमा काम गरिरहेको छ। मेयर बालेनले गत फागुन 9 गते सामाजिक सञ्जालमा यसबारे आक्रोश पोखेका थिए। अधिकृत नपठाएर सङ्घीय सरकारले काठमाडौँको विकास अवरुद्ध गरेको भन्दै उनले स्ट्याटस लेखेका थिए। बालेनलाई सत्तापक्षबाट पनि स्ट्याटसमै जवाफ आएको थियो। बालेनले फेरि फेसबुकमा प्रतिक्रिया दिए अनि यो विवाद अहिले महानगर र सरकारबीच दन्त बजान जस्तै भएको छ। सुरुको सम्झौता अनुसार काठमाडौं टावर 2076 सालमै बन्न सक्नुपर्ने थियो, तर पटक पटक समय थप्दै निर्माण गरेको टावरको नक्सा पास नै नभएको तथ्य त्यति बेला फेला पर्यो, जब बालेन शाह काठमाडौँका मेयर निर्वाचित भएर महानगर छिरे। नक्सा पास नै नभएको बेला परेपछि बालेनले 2080 पुस 2 गते ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द बिकोई जेबीलाई 5 लाख रुपैयाँ जरिवाना तोके। त्यसबेला जरिवाना तोकेसँगै कानुन बमोजिम दस्तुर तिरेर काठमाडौं टावरको नक्सा स्वीकृत दिने निर्णय पनि भएको थियो। निर्णयमा स्वयं बालेनले नै हस्ताक्षर गरेका थिए। सो निर्णयमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 38 अनुसार जरिवाना गरी नक्सा स्वीकृत गर्न उपयुक्त हुने राय तत्कालीन प्रमुख प्रशासकीय अधिकृतले दिएका छन्। उक्त दफामा प्रमुख प्रशासकीय अधिकृतले कानुन बमोजिम दस्तुर लिएर 2 वर्षका लागि भवन निर्माणको म्याद थप्न सकिने व्यवस्था छ। त्यसमा मेयर बालेनले हस्ताक्षर गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार नक्सा पास नभएको संरचनालाई जरिवाना तोक्ने अधिकार मेयरलाई हुन्छ भने नक्साको स्वीकृति प्रमुख प्रशासकीय अधिकृतले दिने गर्दछन्। त्यसबेला महानगरका प्रमुख कार्यकारी अधिकृत बसन्त अधिकारी थिए। ठेकेदार कम्पनीले काठमाडौं टावरलाई 19 तलाको बनाउने गरी नक्सा पास गरिदिन प्रस्ताव गरिएको थियो। 2 लाख जरिवाना गरेर तला थप्ने गरी स्वीकृत दिन 2080 साल पुसमै मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी सहमत भइसकेका थिए, महानगर स्रोत भन्छ। तर यो काम अन्तिम समयमा पुगेपछि अरू नै विषयमा दुईजना बीच असमझदारी बढ्यो। मेयरले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा नै ताला लगाइदिए। त्यो विवाद स्वास्थ्य विभागमा करार कर्मचारीको समयावधि थप्ने विषयको थियो। 5 जना कर्मचारीको करार थप्ने निर्णय भए पनि अधिकारीले 6 जनाको प्रस्ताव ल्याएका थिए। त्यसपछि रिसाएका बालेन र अधिकारीबीच फेरि सम्बन्ध सुमधुर हुन सकेन। त्यसैको प्रभाव काठमाडौं टावरको तला थप्ने र नक्सा पास गर्ने योजनामा पर्यो। बालेनले प्रमुख प्रशासकीय अधिकृतको कोठामा ताला लगाउने, गाडीको चाबी खोस्ने जस्ता गतिविधि गर्न थालेपछि अधिकारी फर्किएर महानगर कार्यालय गएनन्। सरकारले 2080 माघ 5 गते प्रदीप परियारलाई प्रमुख प्रशासकीय अधिकृत बनाएर महानगर पठायो। उनी गए लगत्तै जलेश्वर स्वच्छन्द बिकोई जेबीका मनोज भेटुवाले फेरि नक्सा पास सम्बन्धी प्रस्ताव लिएर महानगर गए। परियारको कार्यालयमा काठमाडौं टावरसहित नयाँ सार्वजनिक निजी साझेदारी पीपीमा काम भइरहेको बस पार्कको होलसे मल, महानगरको सार्वजनिक शौचालय, सडक बत्ती र आकाशी पुलमा समस्या देखिएको भन्दै विभिन्न विषयमा अध्ययन गर्न कार्यदल बन्यो। मेयर र उनको सचिवालय समूहले काठमाडौं टावरलाई तला थप्न अनुमति दिने तर अवगालबाट आफू जोगिने उपाय खोजिरहेको थियो। स्रोत भन्छ, कार्यदल बनाउने र नक्सा पासको निर्णय कार्यपालिकाबाट गर्ने योजना उनीहरूको थियो। बालेनले अध्ययनका लागि भन्दै सहरी योजना आयोगका संयोजक समेत रहेका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिको संयोजकत्वमा कार्यदल बनाएका थिए। कार्यदलमा प्रमुख प्रशासकीय अधिकृतलाई आमन्त्रित सदस्य तोकिएको थियो। प्रजापतिको समितिले जलेश्वर स्वच्छन्द बिगोई जेबीका मनोज भेटवाल लगायतलाई बोलाएर पटक पटक छलफल पनि गरेको थियो। प्रत्येक छलफलमा भेटवालले आफूले बनाएको संरचनाले 12 तलाभन्दा धेरै थाम्न सक्ने दावी गर्दै तला थप्ने अनुमति दिन माग गरेका थिए। यसमा महानगरले थप अध्ययन गर्नुपर्ने भन्दै पुलचोक इन्जिनियरिङ क्याम्पसलाई जिम्मा लगाएको थियो। यहीबीच सरकारले प्रमुख प्रशासकीय अधिकृत परियारलाई सरुवा गरेर सरोज गुरागाईलाई महानगरमा पठायो। बालेनसँग तालमेलले काम गरिरहेका परियारलाई सरकारले 8 महिनामै सरुवा गरेको थियो। पछिल्लो सरकारले नियमावली संशोधन गरेर सहसचिवहरूको सरुवा पनि मन्त्री परिषदले नै गर्ने बनाएको छ। असोजको पहिलो सातादेखि महानगर गएका सरोज गुरागाईले सुरुमै काठमाडौं टावर सम्बन्धी फाइल खोजेको महानगर स्रोतको दावी छ। उहाँले महानगरमा हाजिर भएको भोलिपल्टै काठमाडौं टावर सम्बन्धी फाइल माग्नुभयो। स्रोतले भन्यो, भोलिपल्ट स्वीकृत गरिसक्नु भएछ। अधिकृत गुरागाईले पनि प्रमुख प्रशासकीय अधिकृतको अधिकार प्रयोग गरेर आफूले गत असोज 11 गते नक्सा पासको प्रमाणपत्र दिएको बताए। त्यस्तै प्रमाणपत्र दिइसकेपछि फेरि प्रजापति नेतृत्वको कार्यदलको बैठकमा गएको आरोप पनि गुरागाईमाथि छ। तर यी दुई फरक विषय भएको उनी बताउँछन्। 2080 सालदेखि नक्सा पासको प्रमाणपत्र दिने र अनलाइनमा समेत त्यसको अद्यावधिक गर्ने प्रणाली छ। गुरागाईले भने अनलाइनमा अद्यावधिक गरेका थिएनन्। उनले नक्सा पासको प्रमाणपत्र असोजमा दिएका थिए। महानगरका पदाधिकारीहरूले भने पुसमा मात्रै थाहा पाएको पीपीपी मोडलबारे अध्ययन कार्यदलका अध्यक्ष समेत रहेका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले बताए। प्रजापतिले भने काठमाडौं टावरको नक्सा पासको कुरा बाहिर आएपछि मैले उहाँ गुरागाईलाई तपाईँले कार्यपालिकामा लग्नुपर्ने विषय कसरी आफै नक्सा पास गरिदिनु भयो भनेर सोधेको थिएँ। उहाँले यो मेरो क्षेत्राधिकारभित्रको विषय हो, अरूलाई सोधिरहनु पर्दैन भनेर जवाफ दिनुभयो। त्यसअघि बालेनले गुरागाईलाई यही प्रश्न गरेका थिए। गुरागाईले कार्यदलको राय अनुसारै प्रमाणपत्र दिएको जवाफ बालेनलाई दिएका थिए। समस्या के भयो भने मेयर साहब र वडाध्यक्ष प्रजापति एकै ठाउँ बसेर प्रमुख प्रशासकीय अधिकृतलाई फोन गर्नुभएको रहेछ। उहाँले दुईजनालाई फरक फरक जवाब दिएपछि मेयर साहब रिसाएर तुरुन्तै एक्सनमा जानुभयो, स्रोत भन्छ। पुस 5 गते मेयर बालेनको सचिवालयले आकस्मिक पत्रकार सम्मेलन गरेर गुरागाईले प्रक्रिया पूरा नगरी काठमाडौं टावरको नक्सा पास गरिदिएको सार्वजनिक गरे। बालेनले सचिवालय मार्फत प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बिदामा बस्न निर्देशन दिए। गुरागाई पुस 17 गतेसम्म बिदामा बसे। त्यसपछि कार्यालय जान खोज्दा उनलाई कार्यालय जान दिइएन। सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काम गर्ने वातावरण सिर्जना गरिदिन काठमाडौँ महानगरलाई पत्र पठाएको छ। तर महानगरका मेयर बालेन शाह भने गुरागाईलाई काम गर्न नदिने अडानमा छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।